गजल गंगा। तिमी आँधी बनेर आऊ म तुफान भइदिउँला। तिमी आँधी बनेर आऊ म तुफान भइदिउँला। मेरो र तिम्रो मन मिले प्रिया एकै साथ जिउँला। तिमी आँधी बनेर आऊ म तुफान भइदिउँला। नङ र मासुको जस्तो सम्बन्ध राख्नु छ भने, नङ र मासुको जस्तो सम्बन्ध राख्नु छ भने, सँगै डुलौला भोक लागे एकै थाली खाउँला। तिमी आँधी बनेर आऊ म तुफान भइदिउँला। घुम्दै फिर्दै जाँदा तिमी र म हाम्रो गन्तव्यमा, घुम्दै फिर्दै जाँदा तिमी र म हाम्रो गन्तव्यमा, बाढी आए हातमा हात समातेर साथमै तारौँला। तिमी आँधी बनेर आऊ म तुफान भइदिउँला। मर्नु पर्छ पक्कै पनि जन्म भएपछि यो धरतीमा, मर्नु पर्छ पक्कै पनि जन्म भएपछि यो धरतीमा, एकै सास जिउँला अनि एकै सास दुवै मरौँला। तिमी आँधी बनेर आऊ म तुफान भइदिउँला। तिमी भए म छु, म भए तिमी छौ यो धरतीमा। तिमी भए म छु, म भए तिमी छौ यो धरतीमा। खुसीमा रमाई प्रिया दुःख पर्दा आपसमा बाँडौँला। तिमी आँधी बनेर आऊ म तुफान भइदिउँला। मेरो र तिम्रो मन मिले प्रिया एकै साथ जिउँला। तिमी आँधी बनेर आऊ म तुफान भइदिउँला। प्रिय गजलमन, गाउँपालिका 7 मार्कु अछाम घर भई बसाई चाहिँ अत्रिया कैलाली र हाल चाहिँ मुम्बईमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र राज बोगटीजीको गजल वाचनसँगै आज पनि कार्यक्रम गजल गंगालाई आरम्भ गरिसकेका छौँ। प्रिय गजलमन, रात बिस्तारै बिस्तारै सुनसान हुँदै गइरहेको रात, यो एकान्त समयमा साहित्यिक अनुरागी मनका निमित्त कार्यक्रम गजल गंगा लिएर उदाएका छौँ। दर्पण पारीबाट सारथी राकेश अनि गजल गंगा भरिको सहयात्रामा कैलाश जोशी। तपाई सम्पूर्ण गजल मनलाई हार्दिक हार्दिक स्वागत गर्छौँ, आत्मीय स्वागत गर्छौँ। प्रिय गजलमन, कार्यक्रम गजल गंगा रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधारा चाँदनीबाट एकैसाथ प्रस्तुत हुने गर्छ कार्यक्रम गजल गंगा। प्रिय गजलमन, कार्यक्रम गजल गंगा सोमबार र मंगलबार सुनसान अनि एकान्त रातमा राति 9:15 बजेदेखि करिब करिब 10 बजेको हाराहारीसम्म तपाईँका गजलहरूसँग सहयात्रा गर्ने गर्छौँ र साथमा रहनेछन् तपाईँको मन छुने, तपाईँको मन मनोरम बनाइदिने साङ्गीतिक गजलहरू। प्रिय गजलमन, कार्यक्रम गजल गंगाको शुभारम्भमा साङ्गीतिक गजल साभार गर्छौँ। नरेन्द्र प्यासीको सुमधुर स्वरमा सजिएको साङ्गीतिक गजल तिमीले दिने माया अजम्बरी छ भने, गंगाको पानी भन्दा चोखो छ भने।
तिमीले दिने माया अजम्बरी छ भने, गंगाको पानी भन्दा चोखो छ भने, मेरो मनको बाटो गरी जिन्दगीमा आइदेऊ तिम्रो दिलमा पर्खेर।
तिमीले दिने माया अजम्बरी छ भने, गंगाको पानी भन्दा चोखो छ भने। प्रिय गजलमन, नरेन्द्र प्यासीको सुमधुर स्वरमा सजिएको साङ्गीतिक गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। मन पराउनु भयो होला यही आशा र विश्वासको बलियो गाँठो यहीँनिर बाँध्न चाहन्छौँ र कार्यक्रम गजल गंगालाई अगाडि बढाउन चाहन्छौँ। प्रिय गजलमन, हाम्रो हातमा पहिलो गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र वियोगी विवश लिम्बुजीले प्रेषित गर्नुभएको छ। इलाम जमुना घर भई हाल चाहिँ कर्म गर्ने सिलसिलामा प्रवास कतारबाट हामीलाई यो गजल प्रेषित गर्नुभएको छ। अबको क्रममा साहित्यिक अनुरागी मित्र वियोगी विवश लिम्बुजीको गजल कार्यक्रम गजल गंगामा बहाउन चाहन्छौँ। हरेक कठिन पासोभित्र बेरिएको छु, हरेक कठिन पासोभित्र बेरिएको छु, हिजो आज अलिकति फेरिएको छु, हरेक कठिन पासोभित्र बेरिएको छु। बाध्यताको माहौलमा उल्झिएर म, बाध्यताको माहौलमा उल्झिएर म आफैभित्र छरपट्ट केरिएको छु, हरेक कठिन पासोभित्र बेरिएको छु। मेरा हरेक चाहना भताभुङ्ग बन्यो, मेरा हरेक चाहना भताभुङ्ग बन्यो, त्यसैले यो पिजडामा घेरिएको छु, हरेक कठिन पासोभित्र बेरिएको छु। जिन्दगीले खै कुन्नी कस्तो मोड लियो, जिन्दगीले खै कुन्नी कस्तो मोड लियो, आफ्नैबाट मजाक बनी हेरिएको छु, हरेक कठिन पासोभित्र बेडिएको छु। विवशको यो जिन्दगी सकिँदैछ यहाँ, विवशको यो जिन्दगी सकिँदैछ यहाँ, गला थापी उनकै हातले सेरिएको छु, हरेक कठिन पासोभित्र बेरिएको छु। हिजो आज अलिकति फेरिएको छु, हरेक कठिन पासोभित्र बेरिएको छु। प्रिय गजल मन, यो गजल हामीलाई प्रेषित गर्नुभएको थियो इलाम जमुना घर भई हाल चाहिँ कर्म गर्ने सिलसिलामा प्रवास कतारमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र वियोगी विवश लिम्बुजीले साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौँ र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौँ गजल गंगाको तर्फबाट। प्रिय गजल मन, कार्यक्रम गजल गंगामा तपाई पनि आफ्ना गजलहरू प्रेषित गर्न सक्नुहुन्छ, जसको लागि तपाईले सामाजिक सञ्जाल फेसबुकमा गएर तपाईले गजल गंगा सर्च गर्नुभयो भने तपाईले गजल गंगाको फेसबुक आइडी भेटाउन सक्नुहुन्छ र हामी गजल गंगाको फेसबुक आइडीमा एउटा स्टेटस जोड्ने गर्दछौँ र स्टेटसको कमेन्ट बक्समा साभार गरिएका तपाईका गजलहरू पालै पालो ससम्मानपूर्वक हामी कार्यक्रम गजल गंगामा वाचन गर्ने नै छौँ। प्रिय गजल मन, यसै क्रममा हाम्रो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र लक्ष्मी स्मृतिजीले प्रेषित गर्नुभएको छ विराटनगर 5बाट। अबको क्रममा साहित्यिक अनुरागी मित्र लक्ष्मी स्मृतिजीको गजल कार्यक्रम गजल गंगामा बहाउन चाहन्छौँ। जति बुझ्यो नबुझिने काती रहेछ जिन्दगानी, जति बुझ्यो नबुझिने काती रहेछ जिन्दगानी, सकेसम्म नबुझेकै जाति रहेछ जिन्दगानी, जति बुझ्यो नबुझिने काती रहेछ जिन्दगानी। आफू भिजे चस्स दुख्ने अरूकाले कहाँ छुने, आफू भिजे चस्स दुख्ने अरूकाले कहाँ छुने, मुखले मात्र ठिक्क पार्छ घाती रहेछ जिन्दगानी, जति बुझ्यो नबुझिने काती रहेछ जिन्दगानी। जिन्दगीलाई बुझ्न खोज्ने पागल भाषण कति यहाँ, जिन्दगीलाई बुझ्न खोज्ने पागल भाषण कति यहाँ, बिहानको आशमा बित्ने राति रहेछ जिन्दगानी, जति बुझ्यो नबुझिने काती रहेछ जिन्दगानी। छैन केही मतलब यहाँ मान्छे कुल्ची मान्छे हिँड्छन्, छैन केही मतलब यहाँ मान्छे कुल्ची मान्छे हिँड्छन्, कुल्चाइका पीडा खप्ने छाती रहेछ जिन्दगानी, जति बुझ्यो नबुझिने काती रहेछ जिन्दगानी। आशा हुन्छ मनभित्र अनि मान्छे बाँचेको छ, आशा हुन्छ मनभित्र अनि मान्छे बाँचेको छ, अँध्यारै होस् धिप्प धिप्प बल्ने बाती रहेछ जिन्दगानी, जति बुझ्यो नबुझिने काती रहेछ जिन्दगानी, सकेसम्म नबुझेकै जाति रहेछ जिन्दगानी, जति बुझ्यो नबुझिने काती रहेछ जिन्दगानी। प्रिय गजल मन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं साहित्यिक अनुरागी मित्र लक्ष्मी स्मृतिजीले प्रेषित गर्नुभएको छ विराटनगर 5बाट। साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौँ साहित्यिक अनुरागी मित्र लक्ष्मी स्मृतिजीलाई र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौँ गजल गंगाको तर्फबाट।
प्रिय गजल मन, तपाई हामी रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौँ। प्रिय गजल मन, यति नै बेला कार्यक्रम गजल गंगामा सांगीतिक गजल साभार गर्छौँ। अन्जु पन्तको सुमधुर स्वरमा सजिएको सांगीतिक गजल तिमीले पराई ठानेपछि पराई हुन के भयो र, तिम्रो मेरो बीचको नाता भन्नु पनि के रह्यो र।
तिमीले पराई ठानेपछि पराई हुन के भयो र? हो तिमीले पराई ठानेपछि पराई हुन के भयो र? तिम्रो मेरो बीचको
तिमीले पराई ठानेपछि पराई हुन के भयो र, तिम्रो मेरो बीचको नाता भन्नु पनि के रह्यो र। प्रिय गजल मन, अन्जु पन्तको सुमधुर स्वरमा सजिएको सांगीतिक गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। प्रिय गजल मन, तपाई हामी रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौँ। तपाईका थुप्रै गजलहरू प्राप्त भएका छन्। हामी पालै पालो ससम्मानपूर्वक तपाईँका गजलहरू तपाईँका आफन्त समक्ष पुगाइराखेका छौँ। यसै क्रममा हाम्रो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र ममता भट्ट प्रोमिसाजीले प्रेषित गर्नुभएको छ महाकाली नगरपालिका 6बाट। अबको क्रममा साहित्यिक अनुरागी मित्र ममता भट्ट प्रोमिसाजीको गजल कार्यक्रम गजल गंगामा बहाउन चाहन्छौँ। अधुरै छन् सपनाहरू के गर्नु रहरले, अधुरै छन् सपनाहरू के गर्नु रहरले, म त हजुर गाउँले छोरी के गर्नु सहरले, अधुरै छन् सपनाहरू के गर्नु रहरले। गल्ती भए जे पो हुन्थ्यो बिना गल्ती पनि, गल्ती भए जे पो हुन्थ्यो बिना गल्ती पनि, गरिबले झुक्नुपर्छ के गर्नु सहरले, अधुरै छन् सपनाहरू के गर्नु र सहरले। अविकसित भन्छौ गाउँ हाम्रै कारणले हो, अविकसित भन्छौ गाउँ हाम्रै कारणले हो, गाउँ विकसित भयो भने के गर्नु र सहरले, अधुरै छन् सपनाहरू के गर्नु र रहरले। धान मकै गहुँ आदि फल्ने सबै गाउँमा, धान मकै गहुँ आदि फल्ने सबै गाउँमा, पानी पिउने किन्नु पर्छ के गर्नु र सहरले, अधुरै छन् सपनाहरू के गर्नु र रहरले। सबै जाति बस्न सक्छौ मिलीजुली गाउँमा, सबै जाति बस्न सक्छौ मिलीजुली गाउँमा, भ्रष्टाचार हुन्छ भने के गर्नु र सहरले, अधुरै छन् सपनाहरू के गर्नु र रहरले। गाउँघरकै आँगनमा आप सन्तुला फल्छन्, गाउँघरकै आँगनमा आप सन्तुला फल्छन्, गाउँघरकै आँगनमा आप सुन्तला फल्छन्, सानो वस्तु ठुलो दाम के गर्नु र सहरले, अधुरै छन् सपनाहरू के गर्नु र रहरले। स्वास्थ्य शिक्षा भयो भने गाउँमै दीप बल्छ, स्वास्थ्य शिक्षा भयो भने गाउँमै दीप बल्छ, गाउँ घर नै उज्यालो भए के गर्नु सहरले, अधुरै छन् सपनाहरू के गर्नु र रहरले, म त हजुर गाउँले छोरी के गर्नु र सहरले, अधुरै छन् सपनाहरू के गर्नु र रहरले। प्रिय गजल मन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र ममता भट्ट प्रोमिसाजीले प्रेषित गर्नुभएको थियो। साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौँ साहित्यिक अनुरागी मित्र ममता भट्ट प्रोमिसाजीलाई र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौँ गजल गंगाको तर्फबाट। प्रिय गजल मन, तपाई हामी रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौँ। प्रिय गजल मन, यसै क्रममा हाम्रो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र निर्मला चाँडजीले प्रेषित गर्नुभएको छ महेन्द्रनगर भाँसीबाट। अबको क्रममा साहित्यिक अनुरागी मित्र निर्मला चाँडजीको गजल कार्यक्रम गजल गंगामा बहाउन चाहन्छौँ। किन्ने भन्थ्यौ सिन्दुर पोते चुरा भएन कि, किन्ने भन्थ्यौ सिन्दुर पोते चुरा भएन कि, पञ्चे बाजा बजाउने कुरा भएन कि, किन्ने भन्थ्यौ सिन्दुर पोते चुरा भएन कि। सपनाहरू सजाउँदै पर्खी बाटो कुरिरहे, सपनाहरू सजाउँदै पर्खी बाटो कुरिरहे, अझैसम्म तिम्रो यात्रा पुरा भएन कि, किन्ने भन्थ्यौ सिन्दुर पोते चुरा भएन कि। भुल्यौ कि त निष्ठुरीले सपनाहरू आज, भुल्यौ कि त निष्ठुरीले सपनाहरू आज, मलाई बेहुली बनाउने सुर भएन कि, किन्ने भन्थ्यौ सिन्दुर पोते चुरा भएन कि। सँगै संसार डुल्छु भनी कुरा गर्ने मान्छे, सँगै संसार डुल्छु भनी कुरा गर्ने मान्छे, अझैसम्म तिम्रो रथको घुरा भएन कि, किन्ने भन्थ्यौ सिन्दुर पोते चुरा भएन कि, पञ्चे बाजा बजाउने कुरा भएन कि, किन्ने भन्थ्यौ सिन्दुर पोते चुरा भएन कि। प्रिय गजलमन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र निर्मला चाडजीले प्रेषित गर्नुभएको थियो। महेन्द्रनगर भाषीबाट साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौं साहित्यिक अनुरागी मित्र निर्मला चाडजीलाई र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौं गजल गंगाको तर्फबाट। प्रिय गजलमन, कार्यक्रम गजल गंगामा तपाईँका थुप्रै गजलहरू प्राप्त भएका छन्। हामी पालै पालो तपाईँका गजलहरू कार्यक्रम गजल गंगामा साभार गरिराखेका छौँ। प्रिय गजलमन, यसै क्रममा हाम्रो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र पदम धामीजीले प्रेषित गर्नुभएको छ। अबको क्रममा साहित्यिक अनुरागी मित्र पदम धामीजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौँ। तिम्रै जित निश्चित छ हारेर त हेर, तिम्रै जित निश्चित छ हारेर त हेर, आफैले आफ्नो मुटु टुक्रा पारेर त हेर, तिम्रै जित निश्चित छ हारेर त हेर। दूर हुनुको पीडा के कति हुन्छ बुझ्न, दूर हुनुको पीडा के कति हुन्छ बुझ्न, तिमी बस्ने बासन्तै सारेर त हेर, तिम्रै जित निश्चित छ हारेर त हेर। बिछोडको चोटले गुज्रिँदा मन कति दुख्छ, बिछोडको चोटले गुज्रिँदा मन कति दुख्छ, पोखरीका दुई माछा एक पारी तारेर त हेर, तिम्रै जित निश्चित छ हारेर त हेर। थकित स्वरले नरौ भन्छ पक्कै पनि सिरानी, थकित स्वरले नरौ भन्छ पक्कै सिरानीले, उसलाई आफ्नै सम्झी ती आँसु झारेर त हेर, तिम्रै जित निश्चित छ हारेर त हेर। कि व्यर्थै गुनासो प्रकृतिसँग अझै, कि व्यर्थै गुनासो प्रकृतिसँग अझै, सक्छौ भने त्यो दैवको लीला टारेर त हेर, तिम्रै जित निश्चित छ हारेर त हेर, आफैले आफ्नो मुटु टुक्रा पारेर त हेर, तिम्रै जित निश्चित छ हारेर त हेर। प्रिय गजलमन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र पदम धामीजीले प्रेषित गर्नुभएको थियो। साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौं साहित्यिक अनुरागी मित्र पदम धामीजीलाई र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौं गजल गंगाको तर्फबाट। प्रिय गजलमन, तपाई हामी रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौँ। कार्यक्रम गजल गंगा रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ प्रस्तुत हुने गर्छ कार्यक्रम गजल गंगा। प्रिय गजलमन, यति नै बेला तपाईँको दुखाइमा, तपाईँको पीडामा, तपाईँको घाउमा अलिकति भए पनि मलमपट्टि लगाउनका लागि यो साङ्गीतिक गजलले काम गर्नेछ। प्रमोद खरेलको सुमधुर स्वरमा सजिएको साङ्गीतिक गजल, जहाँ माया त्यहाँ शङ्का हुन्छ भन्ने तिमी, धेरै माया गर्ने मान्छे रुन्छ भन्ने तिमी।
जहाँ माया त्यहाँ शङ्का हुन्छ भन्ने तिमी, हो जहाँ माया त्यहाँ शङ्का भन्ने तिमी, धेरै माया गर्ने मान्छे रुन्छ भन्ने तिमी, माया गर्ने सबै।
जहाँ माया त्यहाँ शङ्का हुन्छ भन्ने तिमी, धेरै माया गर्ने मान्छे रुन्छ भन्ने तिमी। प्रिय गजल मन, प्रमोद खरेलको सुमधुर स्वरमा सजिएको साङ्गीतिक गजल कार्यक्रम गजल गङ्गामा साभार गर्यौं, मन पराउनु भयो होला। यही आशा र विश्वासको बलियो गाँठो यहीँनिर बाँध्न चाहन्छौँ। प्रिय गजल मन, यसै क्रममा हाम्रो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र सुनाखरी निर्मला आचार्यजीले प्रेषित गर्नुभएको छ। दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका वडा नम्बर 6 नेरपा खोटाङबाट। अबको क्रममा साहित्यिक अनुरागी मित्र सुनाखरी निर्मला आचार्यजीको गजल कार्यक्रम गजल गङ्गामा बहाउन चाहन्छौँ। जन्मभूमि मेटिँदा चुपचाप छ सरकार यहाँ, जन्मभूमि मेटिँदा चुपचाप छ सरकार यहाँ, अपराधीको लागि अझै छैन कारागार यहाँ, जन्मभूमि मेटिँदा चुपचाप छ सरकार यहाँ। पुर्खाले बचाएर शिर नझुकाएको हाम्रो देश, पुर्खाले बचाएर शिर नझुकाएको हाम्रो देश, घाउ लाग्दा अझ गरिन्छ उनकै उपचार यहाँ, जन्मभूमि मेटिँदा चुपचाप छ सरकार यहाँ। आजकल आफ्नो देशलाई बचाउन खोज्दा, आजकल आफ्नो देशलाई बचाउन खोज्दा आफ्नै नेताबाट पाइन्छ मृत्युको प्रहार यहाँ, जन्मभूमि मेटिँदा चुपचाप छ सरकार यहाँ। साना साना राज्यबाट निर्मित हाम्रो नेपाल, साना साना राज्यबाट निर्मित हाम्रो नेपाल, किन आउँदैनन् पृथ्वीको जस्तो बमपार यहाँ, जन्मभूमि मेटिँदा चुपचाप छ सरकार यहाँ। पुर्खाको त्याग पल्टाएर हेर्दा लाज लाग्छ, पुर्खाको त्याग पल्टाएर हेर्दा लाज लाग्छ, त्यसैले त बरु पिउन सजिलो छ जार यहाँ, जन्मभूमि मेटिँदा चुपचाप छ सरकार यहाँ, अपराधीको लागि अझै छैन कारागार यहाँ, जन्मभूमि मेटिँदा चुपचाप छ सरकार यहाँ। प्रिय गजल मन, यो गजल कार्यक्रम गजल गङ्गामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र सुनाखरी निर्मला आचार्यजीले प्रेषित गर्नुभएको थियो। दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका वडा नम्बर 6 नेरपा खोटाङबाट साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौँ साहित्यिक अनुरागी मित्र सुनाखरी निर्मला आचार्यजीलाई र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौँ गजल गङ्गाको तर्फबाट। प्रिय गजल मन, तपाई हामी रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गङ्गाको बसाइमा छौँ। प्रिय गजल मन, कार्यक्रम गजल गङ्गामा तपाईँका थुप्रै गजलहरू प्राप्त भएका छन्। हामी पालै पालो ससम्मानपूर्वक तपाईँका गजलहरू तपाईँका आफन्त समक्ष पुगाइराखेका छौँ। प्रिय गजल मन, अब भने हामी कार्यक्रम गजल गङ्गाको अन्तिम अन्तिम लहरतिर पुगिसकेका छौँ र अन्तिम गजल हाम्रो हातमा प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र नरेन्द्र कठायतजीले प्रेषित गर्नुभएको छ। 8-20 नगरपालिका 7 दैलेख घर भई हाल चाहिँ पोखरा कास्कीमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र नरेन्द्र कठायतजीको गजल कार्यक्रम गजल गङ्गामा साभार गर्छौँ। मेरो मुटु भनी मेरो फोटो छुँदैछिन् कि मेरी आमा, मेरो मुटु भनी मेरो फोटो छुँदैछन् कि मेरी आमा, सम्झिएर हिजो आज मलाई रुँदैछन् कि मेरी आमा, मेरो मुटु भनी मेरो फोटो छुँदैछन् कि मेरी आमा। कति दुःख खेप्दै होलिन् बेहोसीमा कहिले काहीँ, कति दुःख खेप्दै होलिन् बेहोसीमा कहिले काहीँ, सम्झी सम्झी मूर्छा पनि हुँदैछिन् कि मेरी आमा, मेरो मुटु भनी मेरो फोटो छुँदैछन् कि मेरी आमा। हजारौं सपनाहरू बोकेर एक्लै पारी सहर पसे, हजारौं सपनाहरू बोकेर एक्लै पारी सहर पसे, आँसुले नै मुहारलाई धुँदै छिन् कि मेरी आमा, मेरो मुटु भनी मेरो फोटो छुँदै छिन् कि मेरी आमा। बिहानीमा बुढो ज्यान धर्म कर्म गर्दै पनि, बिहानीमा बुढो ज्यान धर्म कर्म गर्दै पनि, गोठभित्र लौनो भैँसी दुधै छिन् कि मेरी आमा, मेरो मुटु भनी मेरो फोटो छुँदै छिन् कि मेरी आमा, सम्झिएर हिजो आज मलाई रुँदै छिन् कि मेरी आमा, मेरो मुटु भनी मेरो फोटो छुँदै छिन् कि मेरी आमा। प्रिय गजलमन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र नरेन्द्र कठायतजीले प्रेषित गर्नुभएको थियो। 8 विश्व नगरपालिका 7 दैलेख घर भई हाल चाहिँ पोखरा कास्कीमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र नरेन्द्र कठायतजीलाई साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौँ र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौँ गजल गंगाको तर्फबाट। प्रिय गजलमन, तपाई हामी रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौँ। प्रिय गजलमन, अब भने कार्यक्रम गजल गंगाबाट बिदा माग्नुपर्ने बेला भइसकेको छ। 9:15 बजेको सहयात्राले 10 बजेको अन्तरालमा धकेलिसकेको छ। प्रिय गजलमन, तपाईँले गजल गंगामा गजलले भरिपूर्ण खामबन्दी पत्र पनि प्रेषित गर्न सक्नुहुन्छ। पत्र गजल प्रेषित गर्नका लागि ठेगाना अवगत गराउन चाहन्छौँ। कार्यक्रम गजल गंगा, रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज, भिनपा 18, एयरपोर्ट रोड, जानकी टोल। र तपाईँ सामाजिक सञ्जाल फेसबुकबाट पनि आफ्ना गजलहरू प्रेषित गर्न सक्नुहुन्छ, जसको लागि तपाईँले सामाजिक सञ्जाल फेसबुकमा गएर तपाईँले गजल गंगा सर्च गर्नुभयो भने तपाईँले गजल गंगाको फेसबुक आइडी भेट्टाउन सक्नुहुन्छ। र हामी गजल गंगाको फेसबुक आइडीमा एउटा स्टेटस जोड्ने गर्दछौँ र स्टेटसको कमेन्ट बक्समा साभार गरिएका तपाईँका गजलहरू पालै पालो ससम्मानपूर्वक हामी कार्यक्रम गजल गंगामा वाचन गर्ने नै छौँ। प्रिय गजलमन, अहिलेसम्म आफ्नो निद्रालाई थाती राखी रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधारा चाँदनीबाट एकैसाथ प्रस्तुत भइरहेको कार्यक्रम गजल गंगा सुनेर साथ दिनुभयो। तपाई सम्पूर्ण गजलमनलाई धेरै धेरै धन्यवाद। अनि अहिलेसम्म मेरो आवाजलाई तपाईकै घरागनीसम्म पुगाउने दर्पण पारीबाट सारथी राकेशजीप्रति हार्दिक हार्दिक आभारका शब्दहरू प्रकट गर्दै पूर्णिमा लामाको सुमधुर स्वरमा सजिएको साङ्गीतिक गजल मुटु जली खरानी भो आगो देखिएन, तिम्रो नाम लेखेकै हो दिलमा देखिएन। प्रिय गजलमन, पूर्णिमा लामाको सुमधुर स्वरमा सजिएको साङ्गीतिक गजल तपाई सम्पूर्ण गजल मनका निमित्त कार्यक्रम गजल गंगामा साभार गर्दै गजल गंगा भरिको सहयात्री कैलाश जोशी पनि बिदा हुन्छु। शुभरात्रि, शुभ सपनी, शुभ पल।
मुटु जली